को को एक्लै छ नि छोरा मान्छे, एक्लै भएकोलाई चाहिँ छोरा मान्छे भन्न सुहाउँदैन क्या, त्यसलाई चाहिँ पोथी भन्न सुहाउँछ। एक्लै चाहिँ केटा हुँदै हुँदैन, पोथी हुन्छ एक्लै। अब एक्लै छौ भने होइन, how to impress पुतली। पुतली भनेको चाहिँ के हो भन्दा अब त्यो नि बुझ्दैनौ भने तिमीहरू झन् यतातिर पोथी हौ, यता दुईवटा भएका पोथी हौ तिमीहरू। कसरी पुतलीलाई के पार्ने हो, इम्प्रेस पार्ने भन्दा एक त बल हुनु पऱ्यो। अब बल भनेको फेरि मैले भारी बोक्ने मुढे बल, त्यो लाटो बल, त्यस्तो चाहिँ बलले काम दिँदैन क्या। पुतलीहरूलाई इम्प्रेस गर्नलाई कस्तो बल दिन्छ भन्दा तलतिरको बल दिन्छ एकदम। तलतिर भनेको पेटमा अलिकति हावा छिर्नलाई सास फेर्नु पर्यो नि, हो यो बल हुनुपर्छ एकदम मान्छेको जोस जोस भित्रदेखि मान्छे खर्रेर बसेको बल हुनुपर्छ। अनि चाहिँ हो कि हो कि जस्तो। अब मसँग बल छ भने यहाँ मैले मान्छे कुटिदिने, भारी बोकिदिने, दाउरा साउरा बोकिदिने, ढुङ्गा उचालिदिने, त्यस्तो बलले चाहिँ कहिले तैँले बरु त पुतली पछि लाग्छस्, पुतलीतिर कहिले पछि आउँदैन क्या। बल चाहिँ भित्रीमा चाहिँ खर्रेर बसेको जोस हुनुपर्छ, खर्रेर बसेको हो। यस्तो जोस भयो भने चाहिँ केही न केही चाहिँ तैँले खुल्क्याउँछस्, मलाई थाहा भइसक्यो। यत्तिको मैले भनेको मानिस भने नि भित्रदेखि खर्रेर मास त्यो के भन्छ च्यवनप्रास हानिस् भने त झन् डेन्जर हुन्छ। कालो डल्लो हानिस् भने त के हुन्छ हुन्छ हो। यसरी हो इम्प्रेस गर्ने पुतलीलाई।